दक्षिण एसियाका लागि मिनी ओलम्पिक मानिने दक्षिण एसियाली गेमको अत्यन्तै ठुलो महत्त्व छ र यो गेम आजैबाट अत्यन्तै सफलतापूर्वक सम्पन्न हुँदैछ। म खुसी व्यक्त गर्न चाहन्छु, भूकम्पबाट ध्वस्त भएका संरचनाहरू तयार गरेर खेल आयोजना गर्न सफलता मिलेको छ र यस वर्ष यसपल्टको खेलमा पहिले कहिल्यैभन्दा बढी खेलाडीहरूको सहभागिता, पहिले कहिल्यैभन्दा बढी खेलहरूको संलग्नता रहेको छ र पदकहरू पनि यस वर्ष यसपटकको 13औं साफ गेममा पहिलेभन्दा धेरै राखिएका छन्। यो समग्रतामा भन्दा एउटा सफल र ऐतिहासिक खेलकुदको रूपमा रहेको छ। यसले अर्थात् दक्षिण एसियाली खेलकुदले दक्षिण एसियाली देश र जनताहरूका बीचमा एकता, मित्रता अभिवृद्धि गर्ने कुरालाई अपेक्षा गरिएको हुन्छ र त्यो अपेक्षा यस पटकको 13औं दक्षिण एसियाली खेलकुदले अत्यन्तै सफलतापूर्वक पुरा गरेको छ। यस सन्दर्भमा म संलग्न सबै पक्षलाई सफल आयोजना र खेलका निम्ति बधाई भन्न चाहन्छु र धन्यवाद भन्न चाहन्छु। काठमाडौँ, पोखरा र जनकपुर धामबाट एकैसाथ खेलकुदहरू सञ्चालन हुनु र सफलतापूर्वक समग्र दक्षिण एसियाली खेलकुदको सुखद समापनमा हामी आइपुग्नु ज्यादै खुसीको कुरा हो। यस सन्दर्भमा यस सफलताका लागि योगदान गर्नुहुने नेपाल लगायत सबै सहभागी देशका सरकारहरू र खेल क्षेत्रहरू, खेलाडीहरू, प्रशिक्षकहरू सबैलाई पनि म धन्यवाद भन्न चाहन्छु। अत्यन्तै भव्य रूपमा सफल भएको यस दक्षिण एसियाली खेलकुदले नेपाल भ्रमण वर्ष 2020लाई सफल बनाउन योगदान पुर्याउनेछ भन्ने मैले विश्वास लिएको छु र विभिन्न मित्र देशका यस खेलमा सहभागीहरूले, खेलाडी, प्रशिक्षक सबैले भ्रमण वर्षलाई मद्दत पुग्ने गरी योगदान गर्नुहुनेछ भन्ने पनि मैले अपेक्षा गरेको छु। होस्ट कन्ट्रीका खेलाडीको हिसाबले खेललाई अनुशासित, मर्यादित र मैत्रीभावलाई केन्द्रभागमा राखेर जुन उत्कृष्ट प्रदर्शन नेपाली खेलाडीहरूले यस खेलमा गरेका छन्, म नेपाली खेलाडीहरूलाई त्यसका निम्ति हार्दिक धन्यवाद भन्न चाहन्छु। जुन सफलता प्राप्त गरेका छन्, सबै सफलता प्राप्त गर्ने खेलाडीहरूलाई बधाई भन्न चाहन्छु।